नमस्कार, धर्म समाचार हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छेङ्गी रङडोल। सुरु गरौँ आजको मुख्य समाचारबाट। श्री कर्म लेक्सेलिङ गुम्बामा चोइको वाङ लुङठी प्रदान गरियो। आदरणीय धर्मगुरुगण तथा आस्थावान उपासक उपासिकाको सहभागितामा उक्त कार्यक्रम सुसम्पन्न भयो। आज मिति 2076 मङ्सिर 11 गतेका दिन विश्वशान्तिको महाअभियन्ता तथा श्री कर्म लेक्सेलिङ उच्च बौद्ध शिक्षा संस्थानका संस्थापक प्रमुख पूजनीय धर्मगुरु श्री छेजे फुन्सोक रिम्पोछेज्यूको बाहुलीबाट कर्म लेक्सेलिङ गुम्बामा चोइको वाङ लुङ ठी अर्थात् अभिषेक आगम र व्याख्या गरिएको छ। यस चोइको वाङ लुङ ठे कार्यक्रम सञ्चालनको लागि आयोजकको रूपमा आचार्य सर्वजित गुम्बा, कर्म लेक्सेलिङ धर्म प्रचार र झ्याम्याङ महिला समूह रहेको हो। उक्त कार्यक्रमको अन्तमा पूजनीय रिम्पोछेज्यूलाई कुसुम मेन्डल अर्पण गरियो।
शाक्यमुनि गौतम बुद्धले भारतको बुद्धगय र बुद्ध वृक्ष मुनि बस्नुभयो र उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नु भइसके पश्चात उहाँले भारतको बनारसको मृगदय वनमा उहाँले पहिलोचोटि धर्मदेशना दिनुभएको थियो। त्यो धर्मदेशना चाहिँ चार आर्य सत्यको विषयमा समावेश थियो।
དེ་ནས་ད་དེ་སྐབས་ལ་དེ་ནས་བྱ་རྒོད་ཕུང་པོ་རི་ལ་སོགས་པ་ལ་དེ་ཐེག་པ་ཆེན་པོ་དེ་ད་ཁོང་ལོ་600ནང་ནས་ད་ཕྱེད་ཀ་དེ་སྤྱིར་བཏང་གི་རྒྱ་གར་ལ་ཕེབས་ཀྱི་ཡོད་རེད། ཡིན་ན་ཡང་ཁོང་རྒྱ་ནག་ལ་དང་པོ་རྒྱ་ནག་ལ་ཕེབས་པ་རེད་འདུག། རྒྱ་ནག་ལ་ཡོང་དགོས་ཀྱི་ཡོང་དུས་ད་ལྟ་ཀོང་ཕུ་ཞེས་པ་དེ་ཡང་ཕ་དམ་པ་སངས་རྒྱས་དང་པོ་རྒྱ་ནག་གི་མ་ཧཱ་ཡ་ན་དགོན་པ་ཐམས་ཅད་ཀོང་ཕུ་ལ་ཡོད། ད་ལྟ་རྒྱ་ནག་གི་ཀོང་ཕུ་བཙན་འདུག།
ཀོང་ཕུ།
ཨོ་དེ་ཡང་དེ་ཕ་དམ་པ་སངས་རྒྱས་ཐོག་མར་དུ་རྒྱ་ནག་ལ་ཁོང་དགོན་པ་ཐམས་ཅད་ལ་དེ་ཀོང་ཕུ་ལབ་ནས་དེ་ནས་ད་ལྟ་རྒྱ་ནག་ལ་ཀོང་ཕུ་དེ་ཤུགས་ཆེན་པོ་དར།
आजलाई धर्म समाचार यति नै। यस्तै विभिन्न महत्त्वपूर्ण धार्मिक समाचारहरूका लागि धर्म टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम्।